जनकपुर रिपोर्ट्स.com।
आज भौतिक पुर्वाधार विकास मन्त्रालयमा तपाई सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दछु। प्रदेश सरकार गठन भएको 2 वर्ष पुरा गरेका छौँ हामी। ठ्याक्क 2074 साल फागुन 3 गते ऐतिहासिक रूपले प्रदेश सरकार गठन भई कामकाज प्रारम्भ गरेका थियौँ। आज 2076 साल फागुन 2 गते तपाईहरू सम्मुख यहाँका पत्रकार जगत एक प्रकारले यस कार्यलाई संस्थागत गर्न हामी चौतर्फी सहयोग पाएकोमा सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। केन्द्रीय सरकारसँग विभिन्न बेला बखतहरूमा विभिन्न मुद्दाहरूमा कार्यालयको संरचनाको सवालमा, कर्मचारीको व्यवस्थापनको सवालमा, स्रोत साधनको बाँडफाँटको सवालमा हामीले दुईवटै नीति सहकार्य र संघर्ष अनुरूप विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न उतार चढावलाई सामना गर्दै सफल रूपले हामी यहाँसम्मको यात्रा गरेका छौँ। विगतको आर्थिक वर्ष तपाईहरूसँग भनिरहँदा, अझ प्रष्टताका साथ भनिरहँदा कि 2 वर्ष हामी समयको रूपमा त भनिरहेका छौँ, तर आर्थिक वर्षको रूपमा हेर्ने हो भने एउटा पूर्ण आर्थिक वर्ष प्रदेश सरकारले कार्य सम्पन्न गरेको छ। त्यो भनेको 75-76 को आबो हो। 76मा 77 को आर्थिक वर्ष हामी अहिले रनिङ पोजिसनमा छौँ। 74-75मा जम्मा 3-4 महिनाको अवधि थियो। हामीसँग कुनै खासै मन्त्रालयको बजेटहरू पनि थिएन। यो सब तपाईहरूलाई अवगत भएको विषय हो, तर पनि तपाईहरूको यादलाई ताजा गर्न म यो कुरा राखेँ। अहिले 75-76 जो पूर्ण आर्थिक वर्ष हामीले काम गर्यौं, भौतिक पुर्वाधार विकास मन्त्रालयले सम्पन्न गरेको कार्यहरू र त्यसका बाट उपलब्धि हासिल जो हामी गर्यौं त्यसको बारेमा एउटा संक्षिप्त र प्रारम्भिक तपाईहरूसँग भनिरहँदा गुरु योजना, सडक गुरु योजना चाहिँ हामीले त्यसको पनि प्रारम्भिक खाँखा हामीले पाएका छौँ। त्यसका अफिसरहरू सकिलजी र यता हाम्रो सम्भीरजी दुईजना साथीहरू आउनुभएको छ, उहाँहरूले पनि त्यसको जानकारी तपाईहरूले दिनुहोला। अहिले म भनौँ कि रोडको दिशामा हामीले विगतको दिनमा सबै गरेर यदि काम गर्ने हो भने तपाईको 1103 किलोमिटर 1103.22 भनेको झन्डै झन्डै 1103 किलोमिटर सडकमा हामी काम गर्न सफल भएका छौँ विगतको तपाईको आर्थिक वर्षमा। त्यसमा पक्की र ग्रेभल गरेर 375 किलोमिटर र कच्ची र मर्मत कार्यमा हामीले 727 किलोमिटर सडक निर्माण गरेको अवस्था छ। त्यस्तै 8वटै जिल्लामा दलितहरूको लागि दलित छात्रावास कार्य योजना, 8वटै जिल्लामा तपाईहरूको ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक आवास कार्य योजना, प्रत्येक जिल्लामा एउटा गाउँपालिकालाई आदर्श गाउँपालिकाको रूपमा लिएर प्रमोसन गर्ने सवालमा, त्यस्तै तपाईको जनता आवास कार्यक्रममा हामीले 4वटा जातिलाई जो पहिले भनेका थियौं त्यसमा पनि विभिन्न ठाउँमा हामीले उल्लेख्य उपलब्धि हासिल गरेका छौं। सिंचाईमा जो कुरा हामीले भनेका थियौं त्यसमा डिप ट्युबवेलहरू विभिन्न ठाउँमा जडान गरेको अवस्था छ, त्यो पुस्तिकामा तपाईहरूले पाउनुहोला। र डिप ट्युबवेल एक सालमै सम्पूर्ण कार्य सम्पन्न हुने अवस्था नरहेकोले त्यो यसपालि जो लास्ट इयरमा हामीले डिप ट्युबवेल जडान गरेर खेत खेतमा पानी हात हातमा काम जुन हाम्रो नारा थियो त्यसलाई हामीले यो पालि पनि निरन्तरता दिने स्थितिमा हामी काम गरिरहेका छौँ। त्यस्तै मैले भने कि सडकको बारेमा जो हामीले 250 किलोमिटर नीति तथा कार्यक्रम अन्तर्गत जो पूर्व पश्चिम, पूर्वको सप्तरीको पूर्वी भाग र पश्चिमको पर्साको पश्चिमी भागलाई जोड्ने 250 किलोमिटरको मधेसी शहीद प्रादेशिक लोकमार्गको अवधारणामा एउटा नयाँ एलाइनमेन्टको हामी त्यसको तयारी लगभग लगभग हामीले गरेर अब त्यसको डिपिआर को चरणमा हामी प्रवेश गरिरहेको अवस्था छ। यो हाम्रो लागि अत्यन्त उपलब्धिमूलक, यो प्रदेशको एउटा कायापलटको लागि त्यस्तै हाम्रो लागि एउटा बहुत महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यस्तै मास्टर प्लान अनुसार अबको जुन मास्टर प्लान छ त्यस मास्टर प्लान अनुसार हामीले तीन तहको तीन प्रकारको सडकको परिकल्पना हामीले गरिरहेको स्थिति छ र त्यसमा अहिलेको अवस्थामा झन्डै झन्डै 3500 किलोमिटर सडक, 3500 किलोमिटर तपाईको केन्द्रीय सडकको केन्द्रीय रणनीतिक सडक बाहेक प्रदेशभित्र प्रदेशको सदरमुकाम, प्रदेशभित्र रहेको जिल्ला सदरमुकामदेखि हाइवे छुने सडक, जिल्लाको केन्द्रबिन्दुदेखि सदरमुकामदेखि पालिकाहरू जोड्ने सडक, पालिकाको केन्द्र सदरमुकामदेखि अर्को पालिका केन्द्र जोड्ने सडकलाई चाहिँ हामीले मध्यनजर गरेर प्रारम्भिक अवस्थामा हामीले झन्डै झन्डै 3392 किलोमिटर, झन्डै यो एउटा 4000 किलोमिटर सडकको अहिलेसम्मको हाम्रो डाटा छ र यो डाटा अझ पनि हामीसँग आउन बाँकी छ। मलाई लाग्छ कि यो सबै कुराहरू गर्दै यो डाटा झन्डै 700-800 किलोमिटरहरू बढ्ने सम्भावना हामीले गरेका छौँ। यो 4000 सम्म चाहिँ जाने स्थिति बन्दछ। त्यस्तोमा हामीले तीन प्रकारको सडकको वर्गीकरण गरेका छौँ। तीन प्रकारको, एउटा प्रादेशिक लोकमार्ग जो प्रारम्भिक अवस्थामा हामीले 1497 किलोमिटरको परिकल्पना गरिएको छ र त्यो विभिन्न जोड्ने सदरमुकामदेखि फिडर सडक जोड्ने, सदरमुकामदेखि तपाईको हाइवे जोड्ने र विभिन्न पालिकादेखि सदरमुकाम जोड्ने यस्ता सडकहरू 8 जिल्लामा 1497 किलोमिटर छ। त्यस्तै यो प्रादेशिक सहायक लोकमार्ग, सहायक लोकमार्गको भनेको यो मैले हाइवेसँग फिडर सडकसँग जोड्ने कुरा गरेँ। अब यो हाम्रो सदरमुकामसँग जिल्ला डिस्ट्रिक्ट हेडक्वार्टर र विभिन्न पालिकाहरू म्युनिसिपल एन्ड यो ग्रामीण सडकहरूसँग जोड्ने 1261 किलोमिटर सडकको परिकल्पना गरिएको छ र अन्य सडकहरू त्योभन्दा पनि डाउन लेभलको सडकको परिकल्पना चाहिँ हामीले अहिलेको प्रारम्भिक डाटा अनुसार 634 किलोमिटर गरी जम्मा 3392 किलोमिटर प्रारम्भिक स्थितिमा हामीले चाहिँ पुर्याएका छौँ। अब यसले निर्माण कसरी गर्ने, लक्ष्य त एकदम राम्रो भयो। यो हाम्रो प्रारम्भिक डाटाले के देखायो, 4000 किलोमिटर यदि हामीले सडक बनायौँ भने यो प्रदेशको एउटा कायापलट हुन्छ, आर्थिक समृद्धिमा ठुलो टेवा पुग्छ हाम्रो। लगभग लगभग एक प्रकारले हामीले ठुलो परिस्थितिको हामीले निर्माण गर्न सक्छौँ, समृद्धिको बाटोमा ठुलो एउटा टेवा पुर्याउने स्थिति बन्न सक्दछ। त यसको लागि हामीले विभिन्न 5 वर्ष, फेरि अर्को 5 वर्ष र अर्को तेस्रो 5 वर्ष गरी हामीले योजना बनाएका छौँ र यो जम्मै योजना एउटा एस्टिमेटेड जुन लागत छ त्यो चाहिँ लागत हेर्दा प्रारम्भिक अवस्थामा 97 अरब रुपैयाँको लगभग लगभग एउटा एस्टिमेट गरिएको अवस्था छ। 97 अरब 41 करोड रुपैयाँको अवस्था चाहिँ निर्माण भएको छ। यसमा चाहिँ हामीसँग भएको प्रत्येक वर्ष जुन हामीले पैसा प्राप्त गरिरहेका छौँ केन्द्रबाट र यहाँको, त्यो जम्मा हामीले 1 अरब लगभग 42 करोड जति पैसा हामीले प्राप्त गर्ने स्थिति छ। त 1 अरब 42 करोड रुपैयाँको यदि त्यो सबै पैसामा हामीले त्यसको व्यवस्थापन गर्ने हो भने हामी त्यस पैसालाई लागत कोस्टलाई हामीले 3 चरणमा त्यसलाई डिभाइड गर्ने। पहिलो चरणमा अलिक कम रिसोर्स हुन्छ, त्यसकारणले 30%, त्यसपछिको अर्को चरणमा जाँदा 40% अनि त्यसपछिको अर्को फेरि लास्ट पर्सेन्टमा जाँदा हामीले 30-30 गरेर जाने हो भने 30, 40 र अर्को 30मा यदि हामीले एउटा गुरु योजना बनायौँ भने हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। र त्यस्तोमा प्रारम्भिक अवस्थामा यो जो मैले भने कि प्रमुख लोकमार्गहरू चाहिँ हामीले निर्माण गर्नु स्थिति छ र त्यो प्रमुख लोकमार्गहरूको प्रादेशिक लोकमार्गको पनि हामीले एउटा स्ट्यान्डर्ड तय गरेका छौँ।
ड्रेनेज सहितको, त्यसको पनि तपाईहरुले पाउनुहुनेछ। त्यसको हामीले एउटा ड्रेनेजहरू छ, त्यो चाहिँ हामीले गरिरहेको अवस्था छ। त्यो तपाईको डिटेल्स यसमा पाउनुहुन्छ। अर्को जुन सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यो पालि जुन एउटा लक्ष्य लिएका थियौं कि प्रादेशिक परिवहन सेवा सञ्चालन गर्ने, तपाईहरुलाई खुसीको खबर सुनाउँदैछौँ। प्रादेशिक परिवहन सेवा सञ्चालनको निमित्त हामीले 5वटा बसको टेन्डर गरिसकेका छौँ। अब त्यो टेन्डर खुल्छ र त्यो खुलिसकेपछि आफ्नो विधि प्रक्रिया पूरा गरिसकेपछि यसै आर्थिक वर्षदेखि हामी जनकपुरदेखि वीरगञ्ज, जनकपुरदेखि राजविराज र वीरगञ्जदेखि राजविराज एउटा चाहिँ प्रदेशको मोटामोटी अहिलेको जुन अस्थायी राजधानी केन्द्र छ त्यो केन्द्रदेखि प्रदेशको दुईतिर पूर्व र पश्चिम जोड्ने एउटा परिवहन र एउटा पूर्वदेखि पश्चिमसँग जोड्ने परिवहन सेवा यो पालिदेखि चाहिँ प्रदेश सरकारले सञ्चालन गरी प्रदेशको जनतालाई आवत जावतमा प्रशासनिक कार्यमा जुन अब मान्छेहरूको 4 बजे आउने, 4 बजे छुट्टी हुने, 10 बजे आउने, त्यस बेलामा एउटा प्रोपर तपाईको यातायातको सुविधा नहुने, यस्तोमा एउटा ठूलो टेवा पुग्छ भनेर त्यो कुराहरू हामीले यो पालि सञ्चालन गरेका छौँ। र यसको सुविधा चाहिँ यो काठमाडौँमा जुन अहिले सिटी बसहरू, साझा बसहरू जुन चलिरहेको छ त्यस स्ट्यान्डर्डको, त्यस मापदण्ड अनुसारको यो कार्यहरू अगाडि बढिरहेको स्थिति छ। साथीहरू, यसरी नै हामी एउटा रोडको बारेमा गुरु योजना बनाएर काम गरिरहेको अवस्था छ। म अझ सडकको गुरु योजना बारे हाम्रा साथीहरू केही तयार गर्नुभएको छ डिटेल्सहरू, उहाँहरू चाहिँ अहिले प्रस्तुत गर्नुहुन्छ। साथीहरू त्यहाँ हेरिदिनु होला। मैले यति कुरा राखेँ। तपाई सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जनकपुर रिपोर्ट्स.com।